तर यो 10 वर्षमा हाम्रो अनुभव निराशाजनक छ। देशमा विधिको शासन छरपष्ट छ, बेहोस छ। दिनानुदिन हरेक दिन भ्रष्टाचारका नयाँ काण्डहरू यहाँ देखा परिरहेका छन्। समग्रमा भन्ने हो भने यो देशमा चाहिँ यो देशको स्थिति सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना अनुसारको छैन। किन छैन, त्यसबारेमा हामीले चाहिँ सोच्नु पर्यो। किनभने हाम्रा नेताहरू पहिले पनि भन्नुहुन्थ्यो, हामी भन्छौँ कि संहिता हाम्रो आवश्यकता हो, तर संहिता अरूको बाध्यता भएको छ। उनीहरूले स्वीकार गर्न सकेनन्, उनीहरूले आत्मसात गर्न सकेनन्, विधिको शासनप्रति उनीहरू गम्भीर भएनन्। आज यो देशमा अघि नै पूर्वक्ता साथीले चर्चा गर्नुभयो कि काङ्ग्रेस कम्युनिस्टको शासन हो। म त यो भन्छु, गठबन्धनको सरकार हो र यो गठबन्धनलाई स्वाभाविक भन्न सकिन्न, यो गठबन्धनलाई प्राकृतिक भन्न सकिन्न, यो गठबन्धन स्वाभाविक हुँदै होइन। किन होइन भनेदेखि दुई प्रतिस्पर्धी पार्टीहरू, दुई मुख्य प्रतिस्पर्धी पार्टीहरू लोकतन्त्रमा एक ठाउँमा आएका छन्। ती पनि त्यस्ता पार्टीहरू जुन पार्टीहरू वैचारिक धरातलमा सिद्धान्तको हिसाबले, विचारको हिसाबले प्रतिकूल ध्रुवका छन्। तर मानौँ यो गठबन्धन ठिक पनि हुन्थ्यो होला। यो गठबन्धन यदि भ्रष्टाचार नियन्त्रण गर्नको लागि भएको भए ठिक हुन्थ्यो होला। यो गठबन्धन यदि विधिको शासनलाई स्थापित गर्न भएको भए ठिक हुन्थ्यो होला। यो गठबन्धन समावेशता सुनिश्चित गर्नका लागि भएको भए ठिक हुन्थ्यो होला। यो गठबन्धन संघीयता र गणतन्त्रलाई मजबुत गर्नको निमित्त भएको भए ठिक हुन्थ्यो होला। तर त्यसको लागि होइन। यो भ्रष्टाचारको कारणले भएको छ, यो काण्डहरू दबाउनका कारणले भएको छ, यो भागबण्डाको कारणले भएको छ। र अहिले यस्ता युक्तिहरू निकालिँदैछन्, यस्ता प्रयासहरू हुँदैछन् कि हाम्रो चाहिँ वर्चस्व कायम रहिरहोस्, हाम्रो नियन्त्रण कायम रहिरहोस्। यो देशमा यो गठबन्धन नियन्त्रण कायम गर्नको निमित्त हो, यो गठबन्धन वर्चस्व कायम गर्नको निमित्त हो। यो गठबन्धन अहिलेको जुन यथास्थिति छ भ्रष्टाचारको, बेथितिको र विधिको शासनको विपरीतको, त्यसलाई जारी राख्नको निमित्त यो गठबन्धन अहिले चाहिँ काम गरेको छ। संविधान संशोधन के को लागि हामी गर्दै आएका छौँ, माग गरिरहेका छौँ, हामी पहिचान। तर अहिलेको संविधान संशोधनको जुन कुरा आउँदैछ, जुन प्रमुख दुई पार्टीहरू जसले गठबन्धन बनाएका छन्, उनले भन्छन् संविधान संशोधनको लागि। त के संशोधन? सरकारको स्थायित्वको लागि, अर्थात् यही स्थितिको स्थायित्वको लागि, यथास्थितिवादको लागि, यसरी नै भ्रष्टाचारको लागि, यसरी नै बेथितिको लागि, यसरी नै विधिको शासनलाई छरपष्ट गर्नको लागि यो संविधानको संशोधन गर्ने कुरा छ। र बहुदलीय लोकतन्त्रलाई दुई दलीय शासनमा परिणत गर्ने कोसिस गरिरहेका छन् र यस्ता षड्यन्त्रहरू भइरहेका छन्, यस्ता प्रयासहरू भइरहेका छन् कि राजनीतिक दल सम्बन्धी कानुनहरूलाई पनि संशोधन गरेर यो देशमा दुईटा दल मात्रै नहोस् र त्यो दुईटा दल पनि अहिले जुन गठबन्धन बनाएका छन् वर्चस्व काम गर्नका लागि, भ्रष्टाचार लुकाउनका लागि, तिनीहरूको मात्र होइन। सङ्घीय लोकतान्त्रिक मोर्चा संघीयतालाई मजबुत गर्नको निमित्त गठन भएको हो। सङ्घीय लोकतान्त्रिक मोर्चा समावेशताको सुनिश्चितताको निमित्त भएको हो। सङ्घीय लोकतान्त्रिक मोर्चा विधिको शासनको निमित्त गठन भएको हो। सङ्घीय लोकतान्त्रिक मोर्चा पूर्ण समानुपातिक पद्धतिको निमित्त भएको हो। म यहाँबाट भन्न चाहन्छु, यो हाम्रो धारणा हो, यो हाम्रो धार हो। यहाँ हामी सबैको समर्थनको आवश्यकता छ, यसको निमित्त सङ्घर्षको आवश्यकता छ। र देशमा यो बहुदलीयता, देशको लोकतन्त्र र यो गणतन्त्रात्मक संरचनालाई यदि हामी चाहिए बचाउन चाहन्छौँ भने हामी एकजुट भएर एकजुटताका साथ सङ्घर्ष गर्नुपर्ने आजको आवश्यकता हो।
मधेस, थरुहट, आदिवासी जनजाति, दलितहरू आएका छौँ र अहिले पनि हामीलाई दबाइँदैछ। म एउटा मात्र उदाहरण दिन चाहन्छु कि जब हामी समान अधिकारका निमित्त, राज्य शासनमा समावेशिताका निमित्त, सम्मानपूर्ण निमित्त शान्तिपूर्ण सङ्घर्षमा हामी अगाडि आयौँ, सडकमा उत्र्यौँ, हात जोडेर पूर्व पश्चिमदेखि, पूर्वदेखि पश्चिमसम्म हात जोडेर हामी चाहिँ के भनेदेखि खडा भयौँ, हाम्रो दमन गरियो क्रूरताका साथ। सयौँ आन्दोलनकारीहरू शहादत प्राप्त गर्न बाध्य भए, हजारौँ आन्दोलनकारीहरू घाइते भएका बाँकी जीवन चाहिँ बाँचिरहेका छन् र हामीमाथि झुठा मुद्दा लगाइयो। यो देशमा हत्या हिंसा गर्नेहरू आम माफी पाएका छन्, सम्मानित भएका छन्, क्रान्तिकारी घोषित गरिएका छन्, तर शान्तिपूर्ण आन्दोलनमा मधेसका जनता, थरुहटका जनता, दलित र आदिवासी उत्रेपछि आज उनीहरूलाई मुद्दा खेप्नु परेको छ। नगरेको अपराधलाई हदैसम्म उनीहरूलाई चाहिँ दण्डित र उनीहरूलाई सजाय तोकिएको छ। आज निर्वासनमा उनीहरूलाई बस्न बाध्य गरिएको छ। यी झुटा मुद्दाहरू खारिज हुनुपर्छ, तात्काल खारिज गर्नुपर्छ। यो पनि एउटा विभेद हो। एउटा आन्दोलनको लागि आम माफी सम्मान, अर्को आन्दोलनको लागि झुठा मुद्दा। सरकार स्वयंले सत्य तथ्यको निमित्त सार्वजनिककरण गर्ने भनेर लाल आयोग गठन गरेको थियो, तर आज त्यो लाल आयोगको रिपोर्ट भोटे तालचाले कसिएको छ। आज गठबन्धनमा तिनै छन्, एकजनाले त्यो रिपोर्ट स्वीकार गर्ने, अर्कोले चाहिँ बारम्बार अब म छिटै छैन यो प्रकाशित गर्छु। किन प्रकाशित गर्दैन? हामी चाहन्छौँ झुटा मुद्दाहरू खारिज हुनुपर्छ। हामी चाहन्छौँ कि सत्य तथ्य जनतालाई जान्ने अधिकार छ, त्यसकारण लाल आयोगको रिपोर्ट प्रकाशित गर्नुपर्छ, सार्वजनिक गर्नुपर्छ। किनभने यो भागबण्डाको देश हो। अहिले त भागबण्डामा सबै कुरा भइरहेका छन्। राज्यका निकायहरू, राज्यका अङ्गहरू भागबण्डाले भरिएका छन्। प्रशस्त काम भएको छ। स्वयं अदालत पनि जसमाथि जनताको आस्था छ अहिलेसम्म, तर अदालत पनि तटस्थ र कर्तव्यनिष्ठ भएर चाहिँ न्याय सम्पादन गर्न सकेको छैन। म भन्न चाहन्छु, म अदालतसँग अनुरोध गर्न चाहन्छु, किनभने सरकारले निर्णय गरेर लाल आयोगको गठन गरेको थियो, त्यसको कानुनी आधार छ। त्यसकारण मधेस थरुहटसँग सम्बन्धित मुद्दाहरूमा अदालतले पनि त्यो रिपोर्ट माग्नुपर्छ, त्यो रिपोर्ट हेर्नुपर्छ, त्यो सत्य तथ्यलाई अँगाल्नुपर्छ।